गड्डा खन्ने आज चाहिँ गड्डा सड्डा खनेर यहाँ चाहिँ झ्याङमा चाहिँ चट्ट काँक्राको आज चाहिँ लगाउने हो, काँक्राको झ्याङ ए मचन बनाइदिने हो मजाले मचन। आज चाहिँ अब म चाहिँ खनखान गरेर मजाले खन्ने हो, बाँस सास लाएर मचन बनाउने। पानी अलिक परेर कमुलो पनि भएछ यो माटो, यस्तो टाइट थियो, चाम्रो थियो। यो खाम्बाले चाहिँ अब खाम्बा सुरु भयो। अब यो खाम्बालाई चाहिँ त्यो चासुरमा लाएर खाम्बा चाहिँ रेडी गर्छु। अब यो खाम्बा लगाउनुपर्छ।
जे भन्यो।
यसलाई बाँधेर चासुरमा टाइट गर्नुपर्छ, पक्का बनाउनुपर्छ। यसलाई यहाँ बाँध्नुपर्छ हो, यहाँ यता हेर, यसलाई यहाँ मजाले कस हौ त्यो अल्गो हाइटमा भयो नि त होइन, कस लु मजाले कस छोरा। बास कस कस लड्दैन, म समात्छु नि तँलाई। कसिस छड्के पार। औ यसरी गर्नुपर्छ काम। भोलि पर्सि कहीँतिर ट्र्याकिङहरू जाँदाखेरि जङ्गलमा अप्ठ्यारो परेर उयो भयो भने कसरी डोरीहरू कस्छस्, अन्त टेन्टहरू टाँगेर बस्नुपर्छ। स्याबास, लु जम्प गर, खुट्टा चिया उयसमा जम्प गरी पठाउलास् फेरि। स्याबास। सबै मोटामोटी भइसक्यो मचन पनि। अब एक दुईवटा माथि बाँस लाएर सिधै उयो गर्नु मात्रै छ। म चाहिँ अब यो काँक्राको झ्याङ चाहिँ एकदम साइडमा भएछ, यसलाई चाहिँ झ्याङै एकदम जरैबाट उखालेर चाहिँ म पर यो मचानको सिधामा एकदम गड्डा खनेर बिचमा गाड्छु, ठिक्कै यो मचानमाथि चढेर पछि फल्नु सजिलो हुने बनाउँछु। यसलाई चाहिँ एकदम छेउमा भयो, यसलाई जरैबाट उखाल्नुपर्छ। यसलाई उखालेर ल हो, यो चाहिँ एकदम यहाँ यसलाई यहाँ गाड्नुपर्छ, जरैसँग उखालेर यसलाई यहाँ गाड्नुपर्छ। छोड अलिक पर जाइ, तँ अलिक पर जाइ, पर जा, पर जा, आउँछ आउनु। यस्तो यो चाहिँ अब यसलाई यस्तो गर्नुपर्छ हो। यसलाई चाहिँ यहाँ अब बिचमा यो चाहिँ पछि फल्दाखेरि एकदम ठिक्कै यो माथि मचानमा चढ्ने। एकछिन पर्खी ल, म यसलाई यो सिधा यहाँ यस्तो गर्नु। अब यो अहिले यो मैले गाडेँ हो, यसलाई यस्तो दिनुहोस्। अब यो काँक्राले चाहिँ पछि सिधै त्यो माथि फल्छ। यो सार्नु पर्छ हो। यसलाई यस्तो गऱ्यो भने चाहिँ के हुन्छ थाहा छ, ठिक्कै भोलि यहाँ माथि मचानमा चढेर चाहिँ यताको मचानमा चढ्छ, यो पनि मचानमा चढ्छ, यो पनि मजाले मचानमा चढ्छ। अन्त ठिक्कै भोलिपर्सि यो चाहिँ एकदमै मजाले फल्छ। यो झ्याङले चाहिँ यसरी लगाउनुपर्छ हो।
यसो गर्नाले चाहिँ अहिले मोटामोटी मचन चाहिँ बनियो। एउटा झ्याङलाई त्यहाँनिर यहीँ थियो एउटा झ्याङ त, एउटा चाहिँ त्यहाँ अलग्गै जग्गाबाट सारेको सर। अब त्यो चाहिँ मोटामोटी यो एकदम मचन पनि भयो। अब माथि बाँस थपेर बनाउनु मात्रै छ, सबै भइसक्यो। अब माथि सिलिङ लाउनु मात्रै छ बाँसको, फल्ने जग्गा बनाउनु। आहा, पानी पनि आयो। घर फेरि एक देश जानुपर्छ डाँडा चट्टै काटेर टुप्पामै माथि जानुपर्छ। बारी एकतिर छ रोप्ने, घर छ एका देशतिर। अब पानी पनि आयो, जानुपर्छ। ल यस्तै हो अब अर्ग्यानिक सब्जी लाउने भन्ने यस्तै रहेछ मेहनत। एकदमै ढकमक्क भइरहेछ। मटर पनि टिप्नुपर्छ अब केही समयबाट। झकमक्क भइरहेछ हरियो सब्जीहरू पनि।